देश कता जान्छ भन्ने कुरा चाहिँ नेताको हातमा रहनु नि, जनतालाई झुक्याउनको लागि काम गर्ने वातावरण भएन भनेर अन्तर्राष्ट्रले सेकबार गर्छ।
उहुँ, उहुँ।
आफ्नो राज्य सञ्चालन गर्नको लागि अन्तर्राष्ट्रियले सेकबार गर्दैन, तर अर्का गोठाला भयो भने अर्काले भनेको बराबर मात्रै काम गर्नुपर्छ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। यतिखेर दुई तिहाईको सरकार संसद विघटन भएको छ, नेकपा फुटेर छिया छिया भएको छ, हैन?
हजुर
शक्तिदल पार्टी रोडमा आएर जनतासँग हार गुहार मागिराखेको छ।
हजुर,
तपाईँहरूको सङ्गठनले के हेरिराख्नु भएको छ यस विषयमा?
पहिलो कुरा त यहाँ राजनीतिमा कुटनीति हुन्छ भन्छन् कसैले, तर राजनीतिमा घृणित चालबाजी र व्यक्तिवादी
उहुँ, उहुँ, उहुँ,
चिन्तन नै जहिलेसुकै हाबी भएको देखिन्छ।
उहुँ,
अनि पराश्रित मानसिकता, जहिलेसुकै राजनीति चाहिँ अन्तर्राष्ट्रिय जगतले चलायमान गराउने।
उहुँ, अहँ,
जब जब नेपालमा एउटा सशक्त ढङ्गले कङ्क्रिटिजम कुनै पनि दल वा चाहिँ सङ्गठनले सरकार चलाउन थाल्छ, त्यसलाई ध्वंस बनाउने, ध्वंस हुनुपर्ने, विध्वंस मचाइने, राष्ट्रलाई अस्थिरता बनाउने, यो नै दुई तिहाई बहुमत चाहिँ को सरकार ढल्नु भनेको यो नौलो कुरा होइन।
अहँ, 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 अहँ। यसले जनतालाई कतिको घाटा नाफा छ?
सुन्नु, 2013 सालमा पनि काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएकै हो।
अहँ, र त्यो पनि ढलेको हो।
काङ्ग्रेसहरू चाहिँ ढलेको हो, असक्षम भयो।
उहुँ, उहुँ, उहुँ,
2017 सालमा राजा महेन्द्रले अपदस्थ गरेको पाइन्छ। किन भन्दाखेरि काङ्ग्रेसीहरू त्यति बेलाको अवस्थामा थोरै जनताको मानसिकताको कारणले विज्ञानवादी भए,
उहुँ,
तर काङ्ग्रेसीहरू विज्ञानवादी थिएनन्, जनता पो विज्ञानवादी थिएन, तर काङ्ग्रेसीहरू त हिन्दूवादी नै थिए, बाहुनवादी नै थिए।
उहुँ, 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 उहुँ,
अब काङ्ग्रेसीहरू चाहिँ के भयो भने आफूले चालेकै कदम गलत भन्ने कुरा चाहिँ बाहिर ल्यायो भने जनताबाट अपत्यारोले हुन्थ्यो।
उहुँ,
एउटा चाहिँ नि एकात्मक राजतन्त्रवादी व्यवस्था चाहिँ राजालाई चाहिँ उनीहरूले बिर्सन नसक्ने थियो।
उहुँ,
त्यसकै लागि एउटा सहज वातावरण बनाइदिएको थियो त्यति बेला पनि, अहिले पनि भएको त्यही।
उहुँ,
अब हिजो आज संसद विघटन हुनुभन्दा अगाडि पहिलो कुरा सोच्ने हो भने आज लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको प्रधानमन्त्रीको केपी ओली झापाबाट उहाँ निर्वाचित भएर जानुभयो, सदनबाट पनि उहाँले जित्नुभयो।
उहुँ, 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 उहुँ,
जति बेला आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सरकार नेतृत्व चाहिँ केपी ओली हुनु नै यो दुर्भाग्य कुरा हो।
उहुँ। किन?
किनभने उहाँले जिन्दगी जीवनभर नै कहिले पनि भन्नुहुन्छ भने सङ्घीयताको वकालत गर्नु भएन, खालि विरोध मात्रै गर्नुहुन्थ्यो जहाँ पनि।
उहुँ, उहुँ,
सङ्घीयता
अहँ,
यो राष्ट्रको लागि अनुकूल छैन,
अहँ,
यो राष्ट्रमा कुनै हालतमा सङ्घीयता भनेको चाहिँ लागू हुँदै हुँदैन, ल्याउनै हुँदैन भनेर भन्नुहुन्छ भने बार बार भनेर रटान गर्ने व्यक्ति हुनै हो।
अहँ, अहँ,
अर्को कुरा त झापामा बेलामा केपी चाहिँ आम बेलामा केपी ओलीले नै गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिकाको सवार गर्नु जस्तै हो, यो गणतन्त्रको सपना नदेखौँ भनेर पनि दुनियाँ मिडियालाई चाहिँ भन्नुहुन्छ भने सार्वजनिक भाषण गर्ने व्यक्तिलाई नै
अहँ, अहँ,
त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक
अहँ,
सरकारको नेतृत्व दिनु भनेको शत्रुलाई आफ्नो घरमा ल्याएर अभिभावक बनायो भने त्यो घर नष्ट हुन्छ कि हुँदैन?
अहँ, अहँ। एकदम एकदम।
हुन्छ नि, होइन? भएको त्यही हो,
तर पनि तपाईँहरूलाई त यतिखेर खुसी होला,
एकदम छैन, गलत
किनकि अब नेकपा फुट्यो, सानो भए, टुक्रा टुक्रा भए, छिन्न भिन्न भए, अब हामी शक्तिमा पुग्छौँ भन्ने भएको होला नि त।
होइन। एउटा कुरा हेर्नुहोस्, हामी व्यक्तिवादी स्वार्थ र साङ्गठनिक स्वार्थको लागि राजनीति गरिरहेका छैनौँ।
अहँ, अहँ,
हामी त चारित्रिक रूपमा, राजनीतिक रूपमा यो देश सफल हुनुपर्छ भनेर राजनीति गरिरहेका छौँ।
उहुँ,
यहाँको नेपाली भन्ने सम्पूर्ण नेपालभित्र रहने समुदाय
उहुँ,
सशक्त हुन सक्नु पर्यो, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा एउटा नमुनाको रूपमा स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्छौँ हामी।
उहुँ, उहुँ,
हामी प्रधानमन्त्री र राष्ट्रपति खानको लागि राजनीति गरेर आएनौँ पहिले।
उहुँ,
हामीले त व्यावहारिक रूपमा नेपालमा मानव अधिकार लागू हुनु पर्यो, अन्तर्राष्ट्रिय मानव अधिकार, नागरिक समानता छाउनु पर्यो, व्यावहारिक लोकतन्त्र स्थापना हुनु पर्यो, सङ्घीयता पनि अधिकार सहितको सङ्घीयता हुनु पर्यो, निर्वाचन प्रणाली पनि पारदर्शी पनि हुनु पर्यो।
उहुँ, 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 उहुँ,
अनि यो भन्नुहुन्छ भने अर्को कुरा त निर्वाचन पद्धति पनि फेरिनुपर्छ भन्दै हामीले राजनीति गरेको हो। आज भन्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सरकार विघटन हुनु भनेको हाम्रो लागि यो फाइदा होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकार स्थिर हुँदै गर्नु पर्थ्यो। त्यहाँका सदनमा रहेको व्यक्तिहरू पनि जति चाहिँ प्रतिनिधित्व गरेर जानुभएको, उहाँहरूको चिन्तन पनि परिवर्तन हुँदै गएर राष्ट्रलाई चाहिँ पूर्ण सङ्घीयतामा रूपान्तरण गर्नुपर्ने ठुलो जिम्मेवारी थियो, अभिभार थियो।
किन फुट्यो यो फुट सङ्गठन, यो सङ्घीय संसद विघटन हुनुको कारण चाहिँ के होला?
कारण के हो भने तपाईँलाई थाहा छ, अरूलाई अधिकार दिन नमान्ने। जब सङ्घात्मक व्यवस्था अन्त्य हुन्छ भने एकात्मक व्यवस्था आउँछ, त्यसको विकल्पमा याद गर्नुभएको छ। केन्द्रीकृत नीतिको विरुद्धमा विकेन्द्रीकृत नीति आउने हो, विकेन्द्रीकृत नीतिको विरुद्धमा केन्द्रीकृत नीति आउने हो।
केपीले त सेनालाई तयार हुनु भनिसकेको छ
एकात्मकवादी व्यवस्था ल्याएर हिन्दूजम र बाहुनवाद अथवा चाहिँ त्यसको आसेपासे राजा भरौटा सबैलाई कतै पनि एक्सर्साइज गरेर मूलवासीहरूको चाहिँ आवाजलाई दमन गर्न सकिन्छ कि,
भन्ने नि हो।
अनि यो देशलाई रुवान्डा पो बनाउनु पर्छ कि भनेर एउटा नीति खाका कोरेको मात्रै हो। यहाँ कोही भन्नुहुन्छ भने पार्टी या चाहिँ नेकपा फुटेको होइन, विचार फुटेको छैन। यहाँ त जनतालाई
तर केपी ओली त बार बार भन्नुहुन्छ कि हामीलाई काम गर्ने वातावरणै मिलेन।
काम गर्ने वातावरण कसले दिएन? राष्ट्रपतिको, प्रधानमन्त्रीको। प्रतिपक्षी थियो प्रधानमन्त्री, राष्ट्रपति। कुनै पनि मन्त्रीमण्डलबाट सिफारिस भएर गएको कुरा चाहिँ नराम्रो कुराहरू त चाहिँ भन्नु राष्ट्रपतिबाट पास भएको छ, राम्रो कुरा त पास नहुने कुरा थियो। केले भन्नु जाने अवरोध गर्यो? मात्रै उहाँहरूको चिन्तन मानसिकताले अवरोध गर्यो।
चिन्तन के थियो? तपाईँले अघिदेखि चिन्तनको कुरा गर्नुभएको छ।
चिन्तन त त्यही हो, राष्ट्रलाई जसरी पनि असफल बनाउनु, आफू सफल बन्ने, राष्ट्र असफल बनाउने, त्यही चिन्तन थियो। जहिले सुकै भन्नुहुन्छ भने नेपाललाई सार्वभौम सत्ता निहित बन्न नदिने, वैदेशिक राष्ट्रको चलखेल गर्ने ठाउँ बनाउने, अनि भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतको चाहिँ नि हालीमुहाली बनाइदिने, अनि आफू भन्नुहुन्छ भने आफ्नो जनशक्तिको चाहिँ आफ्नो राष्ट्रको चाहिँ नागरिकको लागि नलडिदिनु पर्ने, आफू वैदेशिक राष्ट्रको एजेन्ट भएर कुदिनु पर्ने, यही हो चिन्तन। उहाँहरूले कहिले पनि देश र राष्ट्रको लागि सोच्नै सक्नु भएन र अब पनि सोच्नुहुन्न उहाँहरू, किनभने कहिले पनि व्यक्तिवादभन्दा कहिले माथि उठ्नु भएन उहाँहरू, नस्लवादभन्दा कहिले पनि राष्ट्रवादी हुनु भएन। यदि राष्ट्रवादी हुनु भने सदनमा दुई तिहाई बहुमतको सरकार फुटाउनु होइन, यसलाई सशक्त ढङ्गले राष्ट्रमा परेका आपत्तिहरूको विरुद्धमा एक भएर लड्नको लागि सम्पूर्ण नेपालीलाई आह्वान गर्नु पर्थ्यो, भन्नु पर्थ्यो मेरै आफ्नै क्याबिनेटको मन्त्री फल्नाले चाहिँ काम गर्न चाहिँ दिएन, के गरौँ भनेर नागरिकको बिचमा आउन त सकिन्थ्यो नि। यो सबै बहानाबाजी हो। उहाँहरू आफै भोलि आउँदाखेरि असफल भइन्छ भन्ने डरले के भनिदिने हो भने नि जनतालाई झुक्याउनको लागि काम गर्ने वातावरण भएन भनिदिने। अन्तर्राष्ट्रियले सेकबार गर्छ? आफ्नो राज्य सञ्चालन गर्नको लागि अन्तर्राष्ट्रियले सेकबार गर्दैन, तर अर्का गोठाला भयो भने अर्काले भनेको बराबर मात्रै काम गर्नुपर्छ। राष्ट्रवादी थिएनन्, अर्का गोठाला थियो, भारतले जे जे भन्थ्यो त्यही त्यही गर्नु पर्थ्यो। पहिले ऊ आफै एजेन्ट भएर आयो, थोरै भन्नु जाने नेपालमा चाहिँ नेतृत्वमा पुग्दाखेरि सहज रूपले काम गर्ने वातावरण भएन होला। रको चाहिँ नि विश्व हिन्दू परिषदले के के नीति पास गरेको थियो त्यो त्यो गर्नुपर्ने भयो होला। त्यही भएको कारणले असहज नेपालीको लागि होइन, केपी ओलीको लागि थिएन, नेपालीको लागि पनि थिएन, असहज उसको चिन्तनको लागि थियो, उसको मानसिकतामा थियो। त्यही हो।
यतिखेर देश चाहिँ कतातिर जाँदैछ अब यो धारमा आएर?
अब देश भन्नेले विश्लेषण गर्नेले त कसैले भन्छन् कि सकिगो सकिगो सकिगो, अब कसैले भन्छन् अब के हुन्छ होला भन्छ होइन, कसैले भन्छ चुनाव हुँदैछ अहिले विश्लेषण गरेर सुन्नुहुन्छ, कोही भन्छ अब द्वन्द्वमा गयो भन्छ। राजनीति हो, स्वाभाविक प्रतिक्रियामा आउँछ, तर देश कता जान्छ भन्ने कुरा चाहिँ नेताको हातमा रहन्न।
राजा पनि आउँछ भन्ने हल्ला छ।
राजा पनि आउँछ भन्ने कुरो त्यो राजाको हातमा होइन। देश कता जान्छ तिनी न नेताको हातमा हुन्छ न राजाको। देश कता जान्छ त जनताको हातमा हुन्छ। अब नेपाली नागरिकहरू सचेत भइसकेका छन्, राजनीति परिपक्व भएका छन् अनि अब देश सुध्रिन्छ चाहिँ, द्वन्द्वमा जाँदैन अब। किनभने एउटा आस्थाको धरोहर, आस्थाको बन्दी हिजो काङ्ग्रेसलाई बनायो, काङ्ग्रेसले पनि धोका दियो। अब 2074 सालको चाहिँ चुनावमा अब चाहिँ काङ्ग्रेसबाट चाहिँ केही पनि भएन, अब त नेकपाबाट त केही हुन्छ कि भनेर चाहिँ जनताले चाहिँ अभिमत जारी गरे, उनीहरूबाट पनि धोका भयो। अब के हो, के को लागि चाहिँ जनताले भन्यो अब अरूको भरमा परेर हुँदैन, आफै आत्मनिर्भर बन्नको लागि आफ्नै राजनीतिक सृजनशीलता युक्त बनेर अगाडि जानुपर्छ। आफ्नो कित्ता कहाँ रहेछ त, मेरो लागि कसले गरिदिँदो रहेछ त भन्ने कुरो हामी त हेरेको छैन।
भनेपछि तपाईँहरू दाउ हेर्दै हुनुहुन्छ,
अझै हामी त के भन्छौँ भने अझै जनताले कतातिर राजनीतिक माहौल तयार गर्छ त्यतैतिर देश जान्छ मात्रै हो।
खुड्किला हेर्दै हुनुहुन्छ। देश जाने हो।
हामी वास्तवमा हेर्नुपर्दा हामी त अझै पनि भन्छौँ, हामी त के हो भने नेता भनेको त जनताको चाहिँ जनताले नियुक्ति गरेर गोठाला गर्ने कि चौकीदार गर्ने कि के गर्ने भनेर पठाएको व्यक्तिको रूपमा हामीले आफूलाई स्वीकार्छौँ। तर उहाँहरूले त के हो भने जनताले चुनेर पठाइसकेपछि जनतामाथि शासन गर्नुपर्छ भन्ने चाहिँ चिन्तनको लागि कारणले गर्दा आज यस्तो हुँदैछ। हामी त के भन्छौँ भने भोलि यदि जनताले हामीलाई चुनेर पठायो भने हामीहरूलाई जनताले चौकीदार गर्नको लागि, गोठाला गर्नको लागि कि के चाहिँ खेत खन्नको लागि यो जिम्मेवारी दिएर पठाएको छ, भोलि मलाई चाहिँ मालिकले कारवाही गर्छ, जनता नै हो मालिक भनेर हामीले डराउँछौँ भोलि। तर उहाँहरूमा त्यो छैन। जनता त उहाँहरूको लागि भन्नुहुन्छ भने केही पनि चाहिँ माखो अथवा भुसुना जस्तो पनि सोच्नुहुन्न। त्यही भएर आज त्यस्तो भएको हो। तर जनताको जनादेशलाई जहिलेसुकै भन्नुहुन्छ भने आफ्नो शिर उप गर्नुपर्छ र मात्रै राष्ट्रवादी चिन्तन र सोच पैदा हुन्छ।
भनेपछि तपाईँको विचारअनुसार देश दुर्घटनातिर जाँदै छैन।
जाँदैन। एकाध व्यक्तिहरू भन्नुहुन्छ भने सैनिक परिचालन गर्छ होला, एकाध व्यक्ति ढल्नु स्वाभाविक हो, केही समय अराजक हुनु स्वाभाविक हो, तर अराजकता कसको लागि?
यतिखेर तपाईँहरूको सङ्गठनले कस्तो आवाज उठाउँछ?
अब हाम्रो आवाज त के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ सरकार विघटन हुनु हुँदैन, पुनर्गठन गर्नुपर्छ। सर्वोच्च अदालतले पनि किनभने किन के को लागि भन्दाखेरि फेरि पनि हामी बाहुनवादी भएर भनिरहेका छैनौँ, नेपाली नागरिकलाई शिरउपर गरेर भन्छौँ कि अबको 2 वर्ष पछाडि धकेलिने निर्वाचनमा लाग्ने खर्च, यहाँको व्यवस्थापन अनि यहाँको चाहिँ आर्थिक चलखेललाई हेर्दाखेरि, अन्तर्राष्ट्रिय चाहिँ चलखेललाई हेर्दाखेरि कुनै पनि हालतमा चाहिँ भन्नुहुन्छ भने राष्ट्र नै असफल बनाउने हो, राष्ट्रकै ढिकुटी सिद्ध्याउने हो। यहाँ भन्नुहुन्छ भने व्यापारीहरूले चाहिँ ठुलो भन्नुहुन्छ भने फाइदा लुट्ने कुरा आउँछ, चुनाव खर्च दिने, पछि चाहिँ महँगी बढाउने, जनताको चाहिँ ढाड सेकाउने प्रवृत्ति छ जहिलेसुकै। त्यो भएपछि अब पनि जनताले फेरि पनि 2 वर्ष पछाडि आउने शास्तिलाई 2 वर्ष अगाडि नै बिहोर्नु नपरोस्। मिलेमतो गरेर हुन्छ कि जसरी हुन्छ कि 2 वर्षसम्म घसीटपट्टि गरेर लानुहोस्, किनभने सङ्घीयता अझै मजबुत हुनुपर्नेछ। आज त भन्नुहुन्छ भने सङ्घीयतालाई पूर्ण पावर छैन। यहाँ त भन्नु सङ्घीयताको नाम बेच्याएको छ, सङ्घीयता असफल बनाउने काम गरेको छ। अब भन्नुहुन्छ सङ्घीयताको भनेको छ भन्नुहुन्छ भने सङ्घीय राज्यको चाहिँ बजेट विनियोजन केन्द्रबाट गरिन्छ, प्रतिशतको आधारमा चाहिँ काहीँ पनि चाहिँ बजेटिङ भएन। यस्ता असफल बनाउने खेलवाडको रूपमा यो भएछ। अझै भन्नुहुन्छ भने नेपाली जनता चाहिँ सचेत भएर सङ्घीयतालाई व्यावहारिक सङ्घ स्थापनाको लागि, व्यावहारिक लोकतन्त्र चाहिँ स्थायित्व गर्नको लागि र धर्मनिरपेक्षतालाई व्यावहारिक बनाउनको लागि, मानव समानताको लागि चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र अति अपरिहार्य छ। यो कुनै पनि हालतमा गठन हुनु हुँदैन, विघटन हुनु हुँदैन। सर्वोच्च अदालतमा जति पनि चाहिँ रिट हालिएको छ त्यसको सकारात्मक सुनवाई हुनुपर्छ। संसद पुनर्गठन भएर 2 वर्षको लागि चल्नु नै पर्छ।